नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी देशका सामाजिक, राजनीतिक, आर्थिक लगायत विभिन्न क्षेत्रसँग समसामयिक विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दै आइरहेका छौँ। अहिले मुलुकको राजनीतिक निकै तरङ्गित बनेको छ। एकातिर कोभिडको महामारी केही साम्य भइरहेको अवस्थामा मुलुक लगभग प्रधानमन्त्री भए तापनि विहीनताको अवस्थामा गुज्रिरहेको हामीले सहजै अनुमान लगाउन सक्छौँ। कारण सर्वोच्च अदालतमा जसरी प्रधानमन्त्री विरुद्ध रिट निवेदनहरू परिरहेका छन्, ती निवेदनमाथिको बहस र सुनवाई त जारी नै छ। यद्यपि एकातिर प्रधानमन्त्री पदमाथि नै संशय र संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीलाई विभिन्न किसिमका आरोप र लाञ्छनाहरू र प्रधानमन्त्रीले गैर संवैधानिक काम गरेको भनेर विपक्षी गठबन्धन एकातिर तातिरहेको छ भने अर्कातिर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसलाई आफ्नो 14औं महाधिवेशन संविधानत समयमै सम्पन्न गर्नुपर्ने अर्को चटारो छ। यही चटारोका बीचमा हामीसँग यति बेला स्टुडियोमा कुराकानी गर्नका लागि नेपाली कांग्रेस धादिङका जिल्ला सभापति रमेश धमला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले प्रारम्भमै भने के साँच्चीकै अब कांग्रेसले तोकिएकै मितिमा महाधिवेशन गर्न सक्ला त? यो धेरै पटक 5-6 पटक स्थगित भएर अन्तिम अवस्था छ हामीसँग, किनकि संविधानको जुन व्यवस्था छ, संवैधानिक व्यवस्था चाहिँ हामीलाई अन्तिम अवसर पनि हो यो। हुन त पार्टी सभापतिले म समयमै महाधिवेशन गर्छु भनेर आफै मिति तोक्नु भएको हो। के लाग्छ यहाँलाई?
जुन कार्यतालिका 14औं महाधिवेशनको सन्दर्भमा केन्द्रीय कार्य समितिबाट हामीहरूलाई पठाइएको छ, केन्द्रीय महाधिवेशन गर्ने त्यो कार्यतालिका केन्द्रको हकमा सर्न सक्दैन। त्यो कार्यतालिकाको फेरबदल 2-4 दिन तलमाथि वडा तहको अधिवेशनको सन्दर्भमा, क्षेत्रीय तहको अधिवेशनको सन्दर्भमा, जिल्ला तहको अधिवेशनको सन्दर्भमा र प्रदेश तहको अधिवेशनसम्म आइपुग्दाखेरि 2-4 दिन तलमाथि गर्ने त्यो प्रकारको होमवर्क हुन सक्ला।
भदौ 16 देखि 19 भनिएको छ।
तर जुन केन्द्रीय महाधिवेशन भदौ महिनाको 16बाट 19सम्म सक्ने जुन सङ्कल्पका साथ उहाँले कार्यतालिका तय गर्नुभएको छ, त्यो कार्यतालिका सर्न सक्दैन।
यहाँले यसो भनिरहँदा अहिले पनि हेर्ने हो भने क्रियाशील सदस्यको विवादले नै पूर्ववत कार्यतालिका निकै बिथोलिसकेका छन्, हैन? यो अवस्थामा हामी कसरी ढुक्क हुने त?
नेपाली कांग्रेसको विगतको महाधिवेशनहरूलाई अलिकति हामीले रिमाइन्ड गऱ्यौँ भने पनि हाम्रो नेताहरूसँग त्यो क्षमता छ भन्ने म राख्दछु। लामो समयदेखि छलफलमा रहेका मुद्दाहरू पनि अप्ठ्यारो परिस्थितिमा हाम्रो नेताहरूसँग त्यो सामर्थ्य छ, उहाँहरूले त्यो मिलाउन सक्नुहुन्छ। हामी नेताहरूलाई अत्यन्त विश्वास गर्छौँ। चाहे त्यो तपाईँले 8औं महाधिवेशनको कुरा गर्नुहोस्, चाहे 9औंको कुरा गर्नुहोस्, चाहे 10औं महाधिवेशनको कुरा गर्नुहोस्, चाहे 11औं एकताको महाधिवेशनको कुरा गर्नुहोस्, होइन, 12औं 13औंसम्म आइपुग्दा हामीले देख्यौँ हाम्रा शीर्षस्थ तहको नेताहरू बसेर एउटा व्यवस्थापन गर्न सक्ने सामर्थ्य उहाँले राख्नुहुन्छ र महाधिवेशन भदौ महिनामा सम्पन्न गर्ने जुन कार्यतालिका दिनुभएको छ त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। जहाँसम्म क्रियाशीलको कुरा छ, उहाँहरूले नीतिगत रूपमा पार्टीको विधानतः सर्कुलेसन हामीलाई पठाइसक्नु भएको छ।
भनेपछि हामी यति ढुक्क हौँ, साउन 5 मा ओडा तहदेखि नगरपालिका, गाउँपालिका जसरी भन्न यहाँले भन्छ सेड्युल जुन पठाएको छ त्यही मुताबिक धादिङमा के क्रियाशील सदस्यताका लागि निर्वाचन हुन्छ त जिल्ला तहको?
धादिङ चाहिँ पूर्ण रूपले तयारी अवस्थामा छ। जुन कार्यतालिका श्रावण 12 गतेबाट वडा तहको अधिवेशन सम्पन्न गर्ने गरी पठाउनु भएको छ, 16 गते पालिका स्तरको छ। हामीले त्यो 16 गते र 12 गतेको कार्यतालिका चाहिँ एकै दिन बनाइदिनु भयो भने मतदाता एउटै भएको, त्यो निर्वाचनमा सहभागी हुने हाम्रो क्रियाशील सदस्यहरू एउटै क्रियाशील सदस्य भएको नाताले यो दुईटा तहको अधिवेशन चाहिँ एकै दिन गर्न सकिन्छ भनेर हामी सबै जिल्लाका सभापतिहरूले यो कुरा चाहिँ हाम्रो केन्द्रीय तहमा प्रस्ताव गरिरहेका अवस्था छ र हाम्रो पदाधिकारीको तहले यो कुरा टुङ्ग्याउनुहुन्छ र केन्द्रीय समितिले अनुमोदन गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर यसो भनिरहँदा अहिले पनि ओडागत रूपमा जसरी सक्रिय क्रियाशील सदस्यताको कुरो आएको छ, पार्टीबाटै पार्टीभित्रको भागबण्डाका आधारमा सदस्यहरू बनाइए भन्ने आरोप पनि त छ नि त।
जहाँ जहाँ अहिले क्रियाशीलको बारेमा समस्या आइराखेको छ, पदाधिकारीहरूको बिचमा, केन्द्रीय सभापति, वरिष्ठ नेता लगायत पदाधिकारीहरूको बिचमा, पूर्व पदाधिकारीहरूको बिचमा बसेर छलफल बहस भइराखेको छ। हाम्रो जुन छानबिन समिति छ, छानबिन समितिमा पनि छलफल भइराखेका छन्। म अहिले यति मात्रै यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो पार्टीको त्यो तहले त्यो व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यो सामर्थ्यमा राख्नुहुन्छ।
हजुर,
भागबण्डाको हिसाबले त्यो क्रियाशील सदस्यता लिने र दिने गरियौँ भने वर्षौँदेखि नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो अवस्थामा बचाएर ल्याएका क्रियाशील सदस्यहरूको बारेमा के गर्ने भन्ने कुराको चिन्ता एउटा जिल्ला सभापतिको रूपमा मलाई जति छ त्योभन्दा बढी केन्द्रीय तहलाई, त्योभन्दा पनि बढी पदाधिकारीलाई, त्योभन्दा पनि बढी वरिष्ठ नेता र केन्द्रीय सभापतिज्यूलाई छ भन्ने कुरामा नेपाली कङ्ग्रेसको नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थकले बुझ्नु भएको छ भन्ने म ठान्दछु। त्यसैले केही समय यो विषयमा छलफल होला।
भनेपछि कसैमाथि अन्याय हुँदैन भन्ने यहाँको बुझाइ,
अन्याय गर्न हुँदैन। अन्याय गर्ने गरी गयो भने यसको प्रत्यक्ष प्रभाव अधिवेशनलाई मात्र होइन, अब आगामी दिनमा नेपाली कङ्ग्रेसको अगाडि जुन अवसर आउँदैछ, तमाम अवस्थालाई हामीले, राजनीतिक अवस्थालाई हामीले हेऱ्यौँ भने यो मुलुकको नेतृत्व अब नेपाली कङ्ग्रेसले नगरिकन संस्थागत रूपमा अहिलेको सङ्घीयता व्यवस्थापन हुन सक्दैन भन्ने आम जनताको बिचमा अहिले यो प्रस्तावित भइरहेको अवस्था छ।
तर भयो भने?
अहिले हामीले त मन लाग्दी गरौँला, मन लाग्दी गर्ने सोच बढाउँला, तर कालान्तरमा त्यसले ठुलो असर गर्दछ। यो पार्टी, मैले अघि नै भने, यो पार्टीलाई बचाएर ल्याएको हाम्रो अग्रजहरू जो क्रियाशील सदस्यहरू हुनुहुन्छ, उहाँहरूको भावनालाई चोट नपुग्ने गरी जो नयाँ जमात अहिले हामी क्रियाशील सदस्यताको चाहिँ प्राप्ति गरेर नेपाली कङ्ग्रेसमा सक्रिय हुन चाहिरहेका छौँ, उहाँहरूको ढोका खोल्नुपर्ने अवस्था छ। यसमा पुरानो क्रियाशील र नयाँ क्रियाशीलको बिचमा तालमेल नभइकन, साम्यता नभइकन हामीले अधिकार पाएका छौँ भनेर मन लाग्दी गऱ्यौँ भने त्यसको चाहिँ ओजिलो बोजिलो चोट भोलि बेहोर्नुपर्ने हुन्छ।
तर सभापतिज्यू, यहाँले यसो भनिरहँदा यहाँकै जिल्लामा पनि यो बिचमा धेरै नेता कार्यकर्ताहरू विभिन्न राजनीतिक दलबाट नेपाली कांग्रेस प्रवेश गरेका यहाँका भन्न विभिन्न फेसबुक स्ट्याटसदेखि लिएर सबैतिर हामीले देखेका थियौँ। आजै पनि बिहानै मात्र यहाँले पार्टी सभापति निवासमा गएर केही विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि पार्टी प्रवेश गराउनु भयो। उहाँहरूलाई चाहिँ कसरी समाहित गर्नुहुन्छ उसो भए?
हामीले अन्य पार्टीबाट नेपाली कङ्ग्रेसमा प्रवेश गरिसक्नुभएका साथीहरूको सन्दर्भमा हामी विवाद छैन। साथीहरूलाई पार्टीमा ल्याउनुभन्दा अगाडि नै उहाँहरूको त्यो दलभित्रको हैसियत के हो राम्रोसँग हामीले मापन गरेका हुन्छौँ, त्यसमा सूक्ष्म ढङ्गबाट हामीले अवलोकन गरेका हुन्छौँ। त्यसको आधारमा पार्टीको हाम्रो जिल्ला तहमा, पार्टीको क्षेत्रीय तहमा, पालिका तहमा, त्यसै गरी तपाईँको वडा तहमा, टोल तहमा त्यो साथीको आवश्यकता, त्यो साथीको भूमिका र नेपाली कङ्ग्रेस पार्टीलाई बलियो बनाउनको निम्ति त्यो साथीको भूमिका के रहन्छ भन्ने कुरा नबुझिकन हामीहरूले त्यो सक्रिय सदस्यको प्रस्ताव, जिल्ला कार्य समितिमा चाहिँ सिधै आमन्त्रित गर्ने प्रस्ताव, क्षेत्रीय समितिहरूमा समायोजन गर्ने प्रस्ताव हामी स्वीकार गर्दैनौँ। त्यसैले समस्या त्यहाँ होइन, समस्या हामीले थोकमा क्रियाशीलको कुरा गरिरहेका छौँ। 10,000को थोक, 25,000को थोक, 35,000को थोकमा कुरा गरिएको ठाउँमा बहाना बनाएर, अन्य पार्टीको बहाना बनाएर नेपाली काङ्ग्रेसभित्रैका केही साथीहरूलाई हराउन या जिताउने नाममा हामीले चाहिँ क्रियाशीलमा गलत खेल गऱ्यौँ भने मात्रै त्यो समस्या हुने हो। अहिले जुन समस्या आइरहेको छ, जेन्युन क्षेत्रले प्रस्ताव गरेको, वडाले प्रस्ताव गरेको, पालिकाले प्रस्ताव गरेको, जिल्लाले सहमत गरेको कुरामा मलाई विवाद छ जस्तो लाग्दैन। केही राजनीतिक पार्टी हाम्रो चाहिँ एउटा पार्टी हाम्रो पार्टीमा मर्ज भयो, लोकतान्त्रिक फोरम हाम्रो पार्टीमा मर्ज भयो।
भनेपछि सहमति
आदरणीय श्रद्धेय नेता विजय कुमार गच्छेदारज्यू हाम्रो पार्टीको उपसभापति हुनुभयो। उहाँसहित क्रियाशीलको सदस्यता सङ्ख्या त्यो बेलामा नै कति हो भनेर नेताहरूको बिचमा सहमति भएर आएको छ। अब त्यो बेलामा लोकतान्त्रिक फोरममा क्रियाशील साथीहरू जिल्लामा कति थियो भन्ने कुरा त त्यहाँको गाउँको सभापतिलाई पनि थाहा छ, वडाको सभापतिलाई पनि थाहा छ, पालिकाको सभापतिलाई पनि थाहा छ, त्यसै गरी जिल्लालाई पनि थाहा छ भने त्योभन्दा बाहिरको सङ्ख्या थपिन आँट्यो भने मात्रै चिन्ता हो। त्यस कारण एउटा यो कुरा छ। अर्को हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आदरणीय नेता सुनिल कुमार थापा हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। उहाँ लगायतका नेताहरूले स्पेस पनि लिनुभयो, हाम्रो पार्टीको सहमहामन्त्री हुनुहुन्छ। उहाँको पार्टीको तर्फबाट पनि क्रियाशील सदस्यहरू प्रपोज भएका छन् र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो क्रियाशील भएका साथीहरूलाई सदस्यता दिने कुरामा काहीँ समस्या छ जस्तो मलाई लाग्दैन। समस्या कहाँनिर हो भने नाम राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्ताव गर्ने अनि सङ्ख्या चाहिँ नेपाली कङ्ग्रेसकै हाम्रा कार्यकर्ता साथीहरू त्यहाँ चाहिँ जाने, यदि त्यो अवस्था हो भने हामीले हामीलाई धेरै क्रियाशील दिनुपर्ने हो भने उहाँहरूले 100% भन्नुभयो, त्यसलाई 200% बनाइदिए भइहाल्यो नि।
घुसपैठ भयो भने यहाँले भन्न खोज्या
त्यसरी ल्याउनु नै छ भने त हामीले के भन्यौँ भने जुन नीति विधि सिद्धान्तमा तपाईँहरू आज पार्टी चलाइराख्नु भएको छ, जुन परिपत्र तपाईँहरूले जिल्ला तहसम्म पठाउनु भएको छ, जिल्लाले त्यही परिपत्रलाई फोटोकपी गर्दै गाउँ तहसम्म हामीले पठाएका छौँ। त्यसमा समस्या छ जस्तो लाग्दैन। जस्तो मेरै जिल्लाको कुरा गर्नुभयो भने क्रियाशील सदस्यमा हामीले कसैलाई काखा र पाखा गर्ने त्यो सोचै राखेनौँ। किन राख्न जरुरी छैन भने हामी जतिको नेतृत्वले क्रियाशील साथीका अनुहार हेरेर हामीले क्रियाशील बाँड्ने होइन, उहाँहरूको क्षमतालाई हेरेर, उहाँहरूको क्रियाशीलतालाई हेरेर, उहाँहरूको अपरिहार्यतालाई हेरेर जुन क्राइटेरिया हामीले बनायौँ त्यो क्राइटेरियामा जो जो साथीहरू छिर्नु उहाँहरूले पाउनु।
भनेपछि यहाँले यसो भनिरहँदा अहिले पनि केन्द्रमा वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टी सभापति शेरबहादुर देउबा, अर्का शीर्ष नेता कृष्ण सिटौला, तीन समूह त देखिने गरी नै छन्, जुन 13औं महाधिवेशनमा पनि हामीले देख्यौँ, यो 14औंसम्म आइपुग्दा। त्यसै गरी अन्य विभिन्न गुट उपगुटहरू पनि बनिरहेको अवस्था छ। यो बताइरहँदा कसरी हामी विश्वस्त हुने कि जिल्लामा सबै एकमत छ, काङ्ग्रेस एक ढिक्का छ भनेर?
पहिलो कुरा, नेतृत्वमा हामीले होडबाजी गर्दा, नेतृत्वमा प्रस्तावित हुँदै गर्दा तपाईँहरूका समूहहरू बन्छन्, त्यो कर्मचारीमा पनि छ, त्यो विद्यार्थीमा पनि छ, यो आम नागरिकमा पनि छ।
मलाई आधार प्रस्तुत गर्नुहोस् न। त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा रूपमा लिन मैले
त्यस पछाडि परिणाम जे आउँछ, परिणाम पछाडि त्यहाँ सिँगै एउटा पार्टी हुन्छ, नेतृत्व हुन्छ। त्यो नेतृत्वलाई निकटतम हिसाबबाट त्यसलाई च्यालेन्ज गर्ने अर्को शक्ति संसारभरि जहाँ पनि हुन्छन्, यो नेपालमा मात्रै होइन। अहिले चाहिँ जुन हामी इस्युमा छलफल गरिरहेका छौँ, तपाईँले देख्नुभयो नि, केन्द्रीय सदस्यहरू तल्लो तहबाटै निर्वाचित हुँदै आउनुपर्छ, केन्द्रीय सदस्य भएका कारणले स्वतः महाधिवेशन हुने कुरा चाहिँ हटाइनुपर्छ भन्ने कुरामा जम्मा 8 जनाले मात्रै सही गर्नुभयो नि, त्यो कुरा ठिक छ भनेर केन्द्रीय समितिमा गएपछि महासमितिमा दुवैजना नेताहरूले, आदरणीय सभापतिज्यूले, वरिष्ठ नेताज्यूले तपाईँहरूको यो माग ठिक छ, हामी त्यो कुरा लागू गर्छौँ भनेको कुरा केन्द्रीय समितिमा गएपछि को कतापट्टि लागेको छ भन्ने कुरा तपाईँ जतिकोलाई जानकारी छ, म विश्वस्त छु तपाईँ जतिको मिडियाकर्मीलाई जानकारी छ। त साथीहरूले खुल्ला दिलले, जिल्ला सभापतिहरूले, महासमितिको सदस्यज्यूहरूले, महाधिवेशन प्रतिनिधिज्यूहरूले हाम्रो भावनालाई बुझेर पार्टी बलियो बनाउने गरी ल्याएको प्रस्तावमा हामीले साथ दिनुपर्छ भन्नुभयो त। पार्टीलाई केन्द्रबिन्दुमा राख्ने, पार्टीभन्दा माथि उठ्नु पर्यो भने मुलुकलाई केन्द्रबिन्दुमा राख्ने, त्यसपछि मात्रै आफूलाई केन्द्रबिन्दु राख्ने परम्पराको विकास त हुन सकेका छैन नि। अहिले पनि हामीले आफूलाई केन्द्रबिन्दुमा राखेर कुरा गर्दाखेरि यो समस्या हो। म यो दुईटा तिनवटा पाँचवटा गुटको कुरा गरिराखेका छैन। जे परिपत्र हामीले विधान अनुसार गरेका छौँ त्यसको कानुन गर्ने दायित्व केन्द्रमा केन्द्रीय सभापतिज्यूको, जिल्लामा जिल्ला सभापतिको, क्षेत्रमा क्षेत्रीय सभापतिको, प्रदेश क्षेत्रमा प्रदेश सभापतिको, गाउँपालिकामा गाउँपालिका सभापतिको, ओडामा ओडा सभापतिको, त्योभन्दा तल टोलको चाहिँ समितिको। त्यो समितिले सिफारिस नगरेको लिस्टलाई ओडाले सिफारिस नगरेकोलाई क्षेत्रले, क्षेत्रले सिफारिस नगरेको जिल्लाले, जिल्लाले सिफारिस नगरेको केन्द्रले गर्न थाल्यो भने पार्टीको संरचनागत जुन व्यवस्थापन छ त्यो खलबलियो कि खलबलिएन? अनि त्यस पछाडिको पार्टीको परिकल्पना हामी कसरी गर्छौँ? त्यस कारणले कुरा के होइन भने अहिले कतिवटा गुट छ भन्ने कुरा होइन, कतिवटा ग्रुपमा हामी विभाजित भएको छौँ भन्ने कुरा होइन। त्यो क्रियाशील जसले पाउनुपर्ने उहाँले पाउनुपर्छ, उहाँहरूको बिचमा चाहिँ त्यो क्रियाशील जानुपर्छ भनेर जुन आवाजहरू उठेका छन्, मलाई लाग्दैन क्रियाशीलमा कम्प्लिटली 13औं महाधिवेशनको तपाईँको समूह यता र त्यता भएर सक्रिय भएर लागिराखेका छ। त्यसमा हामीले प्रत्यक्ष भेटेका छौँ। जिल्लाले सिफारिस तहगत रूपमा प्राप्त भएर जिल्लाबाट सिफारिस भएर गएका क्रियाशील रोकिनु हुँदैन। त्यसो भन्दा भन्दै पनि काहीँ काहीँ नेताहरूको सामर्थ्यलाई दाउमा राखेर झगडा भएको हामीले पायौँ। उदाहरणको लागि सिन्धुपाल्चोक, हामी सबैले समयमा क्रियाशील सदस्यता प्राप्त गऱ्यौँ, हाम्रो समायोजन समयमा भयो, तर सिन्धुपाल्चोकमा सबै विधि प्रक्रिया मिल्दा मिल्दै पनि नेताहरू जिल्ला सभापति र त्यहाँ सिन्धुपाल्चोक केन्द्रीय सदस्यको ज्यूको बिचको बेमेलका कारणले गर्दा ठुलो समस्या आयो भन्ने कुरा सुन्नमा आएपछि हामीहरूले विभिन्न चाहिँ फोरमहरूमा प्रत्यक्ष र हामीहरू चाहिँ तपाईँ परोक्ष, परोक्ष भनेको अहिले चाहिँ जुन भर्चुअल मिटिङको माध्यमबाट हामीले कुरा उठायौँ। तपाईँ क्रियाशील छिटोभन्दा छिटो पठाउने काममा तपाईँहरूको भूमिका देखिने गरी हुनु पर्यो। आज मुलुकले नेपाली कङ्ग्रेससँग ठुलो अपेक्षा गरेको छ। राजनीतिक अन्यलताको निकास दिनुपर्छ भनेको पार्टीले आफ्नो पार्टीको आन्तरिक संरचनालाई यसरी बन्धक बनाएर राख्यो भने नेपाली कङ्ग्रेसमाथि विश्वास गर्नेहरूमाथि ठुलो चोट पुग्न सक्दछ। त्यस कारणले गर्दा श्रद्धेय नेताहरूलाई हामीले भन्यौँ, 13औं महाधिवेशनमा कता को लागेको छ भन्ने कुरा मात्रै हामीले ह्याङ पालेर राख्नु हुँदैन। 13औं महाधिवेशन एउटा परिस्थिति थियो, हामी स्वतन्त्र हिसाबले हामीले नेताहरू छनौट गर्ने क्रममा लाग्यौँ होला। 14औँमा आउँदा त्यो सबै ठाउँ हुन्छन् भन्ने होइन।
तर सभापतिज्यू, मैले यहाँलाई रोकेँ, मैले यहाँलाई जोड्न खोजेको विषय के भने अघि पछि चाहिँ काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने अवस्था, चाहे त्यो प्रमुख प्रतिपक्षी हुँदा समेत, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्धक्कले जे पनि निर्णय गर्न सहज पारिदियो संसद भएकै अवस्थामा। त्यसपछिको अहिलेको अवस्थालाई हामीले निहाल्दा जब महाधिवेशनको मिति नजिकिन्छ, काङ्ग्रेसभित्र धेरै सभापतिका दावेदार निस्किन्छन्। अघिपछि उहाँहरू कुन दुलोमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ देखिँदैनन्। भनेपछि अनि हामीले कसरी काङ्ग्रेस एक ढिक्का छ भनेर भन्न सक्छौँ त?
तपाईँको हामीले यसरी हेरौँ, सरकार सञ्चालनमा नेपाल कम्युनिस्ट पार्टी दुईटा पार्टी मिलेर निर्वाचन जित्नुभयो, त्यसपछि दुईटा पार्टी मिलेर एउटा पार्टी भएको भनेर घोषणा गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो। हामी तत्कालीन रूपमा हामीले एउटा कुरा मिडियामा पनि भनेका थियौँ, जिल्ला गाउँ टोलसम्म पनि हामीले के भनेका थियौँ, धैर्यता नेपाली कङ्ग्रेसले देखाउन सक्छ। सर्टन टाइम उहाँहरू हामी उहाँहरूलाई काम गर्न हामी कुनै पनि रोकावट गर्दैनौँ। उहाँहरूको क्षमता नेपाली जनताले बुझ्न जरुरी, हामीलाई त जानकारी छ, उहाँहरू जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, उहाँहरूको भनाइ र गराइमा ठुलो तालतम्य मिलेको छैन। यो चरित्र कम्युनिस्टहरूको चरित्र हो। हामीले भन्दाखेरि नेपाली जनताले नपत्याउने परिस्थिति थियो, यो त सत्य कुरा हो नि। हिजो हाम्रो केन्द्रीय सभापतिज्यूले नेपाल कम्युनिस्ट पार्टीको जुन एलायन्स बन्न लागेको छ, कम्युनिस्टहरूको बिचको एलायन्सले जित्यो भने नेपाली नागरिकहरूले बोल्न पनि पाउँदैनन् राम्रोसँग, हाँस्न पनि पाउँदैनन्, रुन पनि पाउँदैनन् भन्दा धेरै मिडियाहरूले, धेरै बुद्धिजीवीहरूले, धेरै पार्टीका शुभेच्छुक समर्थकहरूले सभापतिज्यूले के बोल्नु भयो होला यस्तो बेलामा, हामीले क्रिटिसाइज गऱ्यौँ नि, त्यो सत्य कुरा हो नि। तर कालान्तरमा त्यो कुरा त पुष्टि भयो नि, सत्यता त त्यही रहेछ नि। त हामीले के भन्यौँ भने नेपाल कम्युनिस्ट पार्टीबाट मुलुकको आमूल परिवर्तनमा जे कमिटमेन्ट गर्नुभएको छ त्यो गर्न सक्नुहुन्न, यो सरकार गर्नेहरूको सरकार होइन हामीले भनेका थियौँ। तर त्यसमा हामीले इमिडिएट एक्सनमा गएको भए हामीमाथि एउटा ठुलो आज चाहिँ आरोप आउँथ्यो, गर्न दिएन नेपाली कङ्ग्रेसले। लामो समयदेखि सत्तामा बसेको, सत्तामा केही समय बाहिरिया थियो, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू छटपटाए पानी बिनाको माछा जस्तो भएर, उहाँहरूको सङ्घता विभिन्न गलत ठाउँमा छ भनिन्थ्यो, लाग्थ्यो।
पछि सत्ता लोलुपताको आरोप लाग्थ्यो।
हामीले त्यसमा धैर्यता गऱ्यौँ। जुन दिन निरङ्कुशता भयो भन्यौँ, हामीले कहाँ कुरा उठायौँ? सदनमा कुरा उठायौँ। आदरणीय सभापतिज्यूले लामो समयसम्म आफ्नो विचारहरू राख्नुपर्ने अवस्थामा सदनभित्र उहाँले व्यक्ति तोकिदिनु भयो, युवाहरूलाई पनि तोक्नुभयो, जिम्मेवार नेताहरूलाई पनि तोक्नुभयो, तपाईँहरूले सदनलाई ह्यान्डल गर्नुहोस् भन्नुभयो। पार्टीभित्र तपाईँको पार्टीले हाम्रो नियमित कार्यक्रमहरूलाई हामीले अत्यन्त व्यवस्थित गर्दै लग्यौँ। जिम्मेवारीका दृष्टिकोणले हामीले स्थानीय तहको जिम्मेवारी निर्वाचन सम्पन्न गरायौँ, त्यो त उहाँहरूबाट सम्भव थिएन नि। दुईटा कम्युनिस्ट पार्टी मिलेर बनाएको सरकारले स्थानीय तहको निर्वाचन गर्न सक्यो र सङ्घ प्रदेशको निर्वाचन गर्न सक्यो र सकेन नि, त्यो त तपाईँले देखिरहनु भएको छ नि। महत्त्वपूर्ण जिम्मेवारीमा नेपाली कङ्ग्रेस कहिले पनि पार्टीको मात्रै स्वार्थलाई अगाडि राखेर हेरिराखेको छैन। हामीले यो कुरा बारम्बार कार्यकर्ताहरूलाई बुझाउनु थियो, बुझायौँ, शुभेच्छुक समर्थकलाई पनि त्यो कुरा बुझाउनु थियो, हामीले बुझायौँ। जब व्यक्तिले त्यहाँको जनताको चाहना बमोजिम आफूलाई प्रस्तावित गर्ने अधिकारहरू सुरक्षित हुनुपर्छ, नागरिक अधिकारको कुरा गरेर हामी अगाडि बढिरहेको सन्दर्भमा हाम्रो वरिष्ठ नेतालाई त्यहाँको पालिकाले तपाईँ आएर यो पुल उद्घाटन गरिदिनु पर्यो, त्यहाँको सम्पूर्ण व्यवस्थापनले तनाउमा भनेको बेलामा एकाएक आक्रमण भयो, निषेधाज्ञा जारी गरियो। त्यस पछाडि जुन तवरबाट नेपाली कङ्ग्रेसले आन्दोलन उठान गर्नुपर्ने थियो, काहीँ नेपाली काङ्ग्रेस चुक्यो र अझै पनि हामीले के भन्यौँ, गाउँ तहसम्म हामी पुग्दा पनि केन्द्रीय तहमा हामीले भन्यौँ, अझै पनि केन्द्रीय तहमा गएर हामीले ठुला सभाहरू गऱ्यौँ भने नेपाली जनताले यो कुरालाई पनि अझ नपत्याउन अलि अप्ठ्यारो मान्न सक्नुहुन्छ। हामी कोभिड-19 को प्रकोपमा छौँ, अझै पनि लाखौँको भिड जम्मा गर्ने अवस्था नबन्या हो कि सोच्नुपर्छ भन्दै गर्दा तपाईँले देख्नुभयो नि त्यस पछाडि अत्तालिएको कम्युनिस्टहरूको शासन सत्ता कसरी एकपछि अर्को गर्दै गर्ल्याम्म गर्ल्याम्म भइराखेको छ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसमा धैर्यता गर्ने क्षमता छ। नेपाली कङ्ग्रेसले राम्रोसँग बुझेर समयलाई बुझेर विश्लेषण गर्ने तागत राख्दछ। कुनै पनि तानाशाहीको अगाडि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता घुँडा टेक्दैन, समर्पण गर्दैन, आफ्नो सामर्थ्य पुष्टि गर्छ भनेको हामीले देखायौँ नि।
सभापतिज्यू, मैले जोड्न खोजे जब महाधिवेशनको मिति नजिकिन्छ अनि बल्ल काङ्ग्रेसका क्याडरहरू, विशेष गरी चाहे ती शीर्ष नेता हुन् या अन्य नेताहरू, उहाँहरू बाहिर निस्किनुहुन्छ, एकाएक सभापतिको दाबी प्रस्तुत गर्नुहुन्छ, म यो गरेँ ऊ गरेँ भन्नुहुन्छ, तर अन्य समयमा उहाँहरूका एक्टिभिटिज देखिएनन् भन्ने मेरो आशा।
अनि म यसमा आइराखेको छु। मैले यसलाई तपाईँलाई अलिकति मैले व्याख्या किन गरेको भने मान्छेलाई कुन परिस्थितिले त्यो ठाउँमा पुर्याउँछ भन्ने कुरा गर्न खोजेको थिएँ।
हजुर,
जिम्मेवारीको हिसाबले जिल्लामा सभापति, क्षेत्रमा क्षेत्रीय सभापति कार्यसमिति, गाउँमा गाउँ सभापति कार्यसमिति, वडामा वडा सभापति कार्यसमिति, त्यो जिम्मेवारीभन्दा बाहिर भएको साथीहरूले कि त आन्दोलनमा चाहिँ सशक्त भूमिका निर्वाह गर्ने अवसर पाउनुहुन्छ, अरू बेलामा जिल्लाले खटाएको कार्यक्रममा, केन्द्रले खटाएको कार्यक्रममा, प्रदेशले खटाएको कार्यक्रममा, गाउँ तहले खटाएको कार्यक्रममा उहाँहरूको सहभागिता रहन्छ। त्यो हाम्रो आन्तरिक व्यवस्थापन हो, त्यति धेरै हल्लाखल्ला हुँदैन। जस्तो हाम्रो पार्टीले बिचमा जागरण अभियानहरू हामीले सञ्चालन गऱ्यौँ, वडा तहसम्म हाम्रो पार्टीको विरोध कार्यक्रमहरू हामीले लग्यौँ, पार्टीलाई कसरी व्यवस्थित गर्ने नयाँ संरचना अन्तर्गत हामीले त्यहाँ लग्यौँ, त्यहाँ परिचालित भइराख्नु भएको छ नि। र जब वृद्धि विकासको कुरा हो, यो कस्तो हो भन्नुहोला भने तपाईँले एक वर्षभरि पढेर अब तपाईँको फाइनल एक्जाममा जाने बेलामा त्योभन्दा अगाडि प्री एक्जाम कतिवटा भयो, कतिपटक त्यहाँको चाहिँ सरहरूले तपाईँलाई एटेन्सन लेटर लेख्नुभयो, त्यो सरोकार हुँदैन।
त्योसँग कन्सर्न रहँदैन,
कतिपटक तपाईँका बारेमा कमेन्ट अभिभावकलाई पठायो, अभिभावकले त्यो पनि हेर्दैन। अभिभावकलाई के मात्रै जानकारी हुन्छ, मेरो चाहिँ बालबालिकाको अब फाइनल एक्जाम आउँदैछ, त्यहाँ के हुन्छ। अधिकांशले हामी बुझ्ने नबुझ्ने सबैले हामी त्यसरी हेरिराखेका हुन्छ। र यो लामो 5 वर्षको 5.5 वर्षको बिचमा हामीले जुन होमवर्क गरिराखेका छौँ, सबै साथीहरूलाई के लागेको छ, जिम्मेवारीमा रहनुभएको साथीहरूभन्दा म काबिल छु, मैले बढी काम गरेको छु। हिजो टिकट पाउनुभएका साथीहरूभन्दा म काबिल थिएँ, एउटा परिस्थितिले मैले पाइनँ, मैले अब जस्टिफाई गर्नुपर्छ। कतिपय आकाङ्क्षाका हिसाबले, कतिपय महत्त्वाकाङ्क्षाका हिसाबले, कतिपय इच्छाका हिसाबले, कतिपय अवसरका हिसाबले यो हाम्रो महत्त्वपूर्ण रूपमा आफूलाई प्रस्तावित गर्ने समय पनि हो। यसलाई मैले अत्यन्त सहज रूपमा लिन्छु। र तपाईँले धेरै सङ्ख्यामा हामीले त्यो आकाङ्क्षा देखाएनौँ भने त्योबाट के पुष्टि हुन्छ, एउटा कि त तपाईँको नेतृत्व अत्यन्त सबल सक्षम छ, चुनौती दिन सक्ने सामर्थ्य भएको कोही व्यक्ति छैन, सङ्गठन एकदम राम्रो व्यवस्थित भएको छ भन्ने कुरा पुष्टि होला, कि त तपाईँले उत्तराधिकारीहरूको तय नै गर्न खोज्नु भएन, प्रतिस्पर्धा नै गर्ने अवस्था रहेन, तपाईँको पार्टी शिथिल अवस्थामा चाहिँ उँधोगतितिर गइराखेको छ। त यो बिचमा तपाईँले देखिराख्नु भएको छ, वडामा जानुभयो, वडामै धेरै साथीहरूले इच्छा राखिराख्नु भएको छ, पालिकामा त्यत्तिकै छ, आकाङ्क्षाहरू थुप्रै छन्।
आकाङ्क्षीहरू धेरै हुनुहुन्छ,
र नेपाली कङ्ग्रेसले अहिले यो 5-5 वर्षमा गर्ने अधिवेशनबाट आफ्नो नेताहरूलाई एउटा सही नेतृत्वमा पुर्याउनका निम्ति गरिने यो होमवर्क भएको हुनाले साथीहरू जुन जुन तहबाट अहिले आकाङ्क्षी देख्नुभएको छ त्यसलाई मैले अत्यन्त सहज रूपमा सकारात्मक रूपमा लिएको छु। र केन्द्रीय तहमा हामीले कुरा उठान गरिरहेका छौँ। यो गर्न हुन्थेन, भइराखेको छ, संस्थापनले हामीमाथि अन्याय गर्यो भन्ने एउटा ठुलो जमात छ। उहाँहरूलाई मेरो अनुरोध छ, हिजो तपाईँले 5 वर्षसम्म एकै ठाउँमा बसेर विमति राखेका मुद्दाहरूको विषयमा तपाईँहरू एक हुनुहुन्छ भने हामीले तपाईँहरू एक भएर आएको देख्न चाहिरहेका छौँ। हिजो मुद्दामा चाहिँ विमति हुने अनि अवसरमा चाहिँ तपाईँहरू फेरि एक ठाउँ उभिने हो भने तपाईँहरूका बारेमा पनि छेनाजप्टी भइहाल्छ, तपाईँहरूका बारेमा मूल्याङ्कन भइहाल्छ, हामीले यो कुरा भनिराखेका छौँ नि। त्यस कारणले गर्दा अहिले जसरी केन्द्रीय सभापतिको लागि, महामन्त्रीको लागि, पदाधिकारीको लागि, जिल्ला सभापतिहरूका लागि, प्रदेशको हाम्रो जुन नयाँ संरचना, हाम्रो पार्टीले प्रदेश संरचनाको विकास त गर्यो, तर पहिलोचोटि हामी कार्य समिति बनाएर जाँदैछौँ। त्यसका निम्ति जुन जुन तहबाट साथीहरूले आकाङ्क्षा प्रस्तुत गर्नुभएको छ, इच्छा राख्नुभएको छ, यो अत्यन्त समय सान्दर्भिक छ भन्ने म ठान्दछु। र हुने यही हो।
तर यसैमा
उदाहरणको लागि तपाईँले जुन तरिकाबाट तपाईँ ठाँटिएर काम गर्न जाँदा तपाईँ कुन ड्रेसमा जानुहुन्छ, तपाईँ जन्तीमा जानु पर्यो भने कुन ड्रेसमा जानुहुन्छ, त्यही बिचबाट हामी कुनै अवस्थामा दुःख परेको ठाउँमा जानु पर्यो भने तपाईँको अनुहारदेखि तपाईँको ड्रेसलाई हामीले कसरी व्यवस्थापन गर्छौँ। त्यसैले हामीमा त्यो प्रकारको प्र्याक्टिस, त्यो प्रकारको क्षमता, त्यो प्रकारको सामर्थ्य सबै कुरा भएको हुना, अनुभव भएको हुनाले यसलाई मैले एकदम सहज रूपमा लिएको छु र यसलाई यसरी प्रतिस्पर्धामा आउनु यो अधिवेशनको मौलिक तपाईँको चाहिँ गुण हो, सुन्दरता पनि हो।
सुन्दरता पनि हो भन्ने यहाँको बुझाइ।
त्यो म त्यसरी बुझ्दछु।
तर मैले यसैमा जोड्न खोजेको के भनेपछि सभापतिज्यू, जुन अहिले पनि केन्द्रले फलानुलाई गोटीका रूपमा प्रयोग गरेर त जिल्ला सभापति भनेर पनि त दिने अवस्था छ भन्छन् नि काङ्ग्रेसको केही समूहमा।
अब यस्तो हो तपाईँलाई, अब मैले भने नि तपाईँको हामी समूहभित्र छौँ, समूहभित्र पनि प्रतिस्पर्धा छ नि। सभापति को बन्ने, को क्षेत्रीय सभापति बन्ने, को केन्द्रीय सदस्य बन्ने, को पदाधिकारी बन्ने, तपाईँ जिल्लाको मात्रै कुरा नगर्नु, केन्द्रमा पनि त्यो समस्या होला नि। तर त्यसलाई हामीले सहज रूपमा के लियौँ भने नेपाली कङ्ग्रेस जस्तो पार्टीको नेतृत्व लिँदा दुईटै पक्षलाई मिलाउन सक्यौँ। एउटा सिनियरहरूको पुस्तालाई, केन्द्रीय तहलाई, समकक्षीहरूलाई अनि अहिलेको जुन युवाहरू छ उहाँहरूको भरोसालाई, सिनियरहरूको विश्वासलाई र युवाहरूको भरोसालाई जसले मिलाउन सक्छ नेतृत्व उहाँको हातमा जान्छ। अहिले तपाईँको चाहिँ तपाईँ कसैले भनिदिन सकिन्छ मेरो आकाङ्क्षा फलानु व्यक्तिप्रति म लोयल छु भनिदिन सकौँला, तर जसलाई मैले प्रस्ताव गर्न चाहिरहेको छु उहाँको भूमिका पार्टीलाई केन्द्रबिन्दुमा राखेर कतिको छ। हेर्नुहोस्, हिजोको जमाना होइन, एकपटक एउटा गाउँमा एकजनालाई फोन गरिदिएको भरमा एकपटक गएर एकजनालाई भेटेको भरमा जुन तरिकाले हाम्रो पार्टीको संरचना सङ्गठन बचाएको थियो, आज त्यो अवस्था होइन। आज तपाईँ इन्फर्मेसन अफ the टेक्नोलोजीले, विज्ञान र प्रविधिले तपाईँलाई कहाँ पुर्याएको छ? त्यस कारणले यो विज्ञान र प्रविधिसँग पनि जोडिन सक्ने, हिजोदेखि नेपाली कङ्ग्रेसमा रहेको विश्वासलाई, अटल विश्वासलाई जगेर्ना गर्न सक्ने, हिजो हाम्रो पार्टीको जुन इतिहास छ, जुन क्रान्तिकारिता छ, आन्दोलनमा हाम्रो पार्टीका नेताहरूले खेलेको भूमिका छ, हामीहरू कार्यकर्ताको रूपमा खेलेको भूमिका छ, उहाँहरूको मनलाई चोट नपुग्ने गरी जसले व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरू नेतृत्वमा आउनुहुन्छ। हामीले चाहँदैमा, हामीले तान्न चाहँदैमा, हामीले धक्कल्न खोज्दैमा सबै मान्छे स्थापित हुन्छन् भन्ने चाहिँ होइन।
तर हामीले यसरी कुरा गरिरहँदा अहिले पनि भन्न एक खालको नयाँ कुराहरू पनि आइरहेछन् काङ्ग्रेसभित्र कि अब पुस्ता हस्तान्तरण गर्नुपर्छ, युवा पुस्ताले लाई नेतृत्व सुम्पिनुपर्छ भन्ने खालका कुरा एकातिर आइरहँदा अर्कोतिर जुन पार्टीगत लिगेसीका कुराहरू विशेष गरी काङ्ग्रेसभित्र मौलाएको परिवारवाद भनेर पनि हामीले केही समय त्यसलाई विरोध पनि गर्थ्यौँ। तथापि अहिले विभिन्न भनौँ न काङ्ग्रेसका शीर्ष नेताहरू, काङ्ग्रेसलाई यहाँसम्म ल्याइ पुर्याउने दिग्गज नेताहरू, काङ्ग्रेसका आदर्श मानिने नेताहरू बीपी कोइराला पुत्र, त्यसै गरी गणेशमान पुत्र र विमलेन्द्र निधि, महेन्द्र स्वर्गीय महेन्द्र निधिका पुत्र, उहाँहरू तीनजना एकतिर भएर पनि छलफलका प्रक्रिया अगाडि बढाइरहनु भएको छ एकातिर। अर्कोतिर वरिष्ठ नेता रामचन्द्र पौडेल आफ्नै किसिमले लागिरहनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले त घोषणै गरिसक्नुभयो, म स्वाभाविक रूपमा फेरि पनि उठ्छु, पार्टीलाई अझ मजबुत बनाएर लान्छु भन्ने उहाँको बुझाइ छ। त्यसै गरी अन्य थुप्रै आकाङ्क्षाहरू भइरहँदा हामी के सधैँ भन्न यो पेन्डामिक पिरियड छ, एकातिर कोभिडको महामारी छ, केही मात्रामा घटे पनि अझै यहाँले भन्छ सो हामी ठुल्ठुला सभा, ठुल्ठुला कार्यक्रम गर्न सक्ने अवस्थामा अझै पनि पुगेका छैनौँ, कतिखेर के होला भन्ने एकातिर समस्या छ, बाढी पहिरोको त्यस्तै समस्या छ। यो अवस्थामा हामीले सहमतिमा महाधिवेशन गर्न सक्दैनौँ र सभापतिज्यू?
यसको निम्ति मैले अघि नै भने, एउटा विषम परिस्थितिबाट मुलुकको राजनीति अगाडि बढेको बेलामा त्यसको प्रत्यक्ष वा परोक्ष प्रभाव पार्टीहरूमा पनि पर्छ। अर्को कुरा, नेपाली कङ्ग्रेस पार्टी पनि जीवन कालखण्डमा काहीँ न काहीँ गएर समस्यामा फस्यो र हाम्रो पार्टी फुट्न हुन्थेन। हामी नै कार्यकर्ता भएर जुझारु भएको बेलामै हाम्रो पार्टी दुईटा बन्यो। त्यो दुईटा पार्टीलाई श्रद्धेय स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको प्रस्ताव, आदरणीय सभापति, अहिले वर्तमान सभापतिज्यूको बीचमा समन्वयात्मक भूमिका भएर हाम्रो पार्टी एक भयो। त्यो पार्टीहरू मिलिसकेपछि जुन रूपबाट यो पार्टी अगाडि बढ्नुपर्ने थियो, काहीँ न काहीँ ल्याप्सेसहरू रहे,
तर मन त मिलेन नि सभापतिज्यू, पार्टी मिले।
म भन्दैछु ल्याप्सेसहरू रहे। त्यसलाई कतिपय कुराहरूलाई हामीले 13औं महाधिवेशनमा मिलाउने प्रयास गऱ्यौँ। अब 14औं महाधिवेशनमा आउँदाखेरि नयाँ कम्पोनेन्टहरू स्टार्ट हुन खोजिराखेका छन्, नयाँ समीकरणहरू बन्न लागिरहेका छन्। मैले अघि नै भने नि, एउटा कालखण्डमा एउटा समयमा तपाईँको समर्थन वा विरोध कसैप्रति हुन सक्छ भनेर जीवनकालभरि राजनीतिमा एउटै व्यक्तिको पछाडि लाग्नुपर्ने अथवा एउटै समूहमा लाग्नुपर्ने भन्ने आफ्नो पार्टीभित्र हुँदैन भन्ने कुराको चरितार्थ यहाँ देखिन लागिरहेको अवस्था छ। हिजो हामीले निर्वाचनकै समयमा पनि नेताहरूको बीचमा उहाँहरूको इक्वेसन फरक फरक तरिकाले आएको हामीले पायौँ। निर्वाचन पछाडि पनि एउटा समूहबाट जितेर आएका नेताहरू अर्को समूहमा पुगेको, एउटा समूहमा हिजो उम्मेदवार भएका नेताहरू अर्को समूहमा पुगेको र इस्युगत रूपमा मैले अघि नै भने दुईटा इस्यु बडो हामीले जोरदारसँग उठायौँ, समानुपातिक समावेशी जसलाई हामी आरक्षण पनि भन्छौँ। यी अवसरहरू जीवनकालभरि एकचोटिभन्दा एउटा व्यक्तिले पाउनु हुँदैन। हामीले भन्दै गर्दा पटक पटक खानेहरूको लागि त यो त बडो गाह्रो भएको थियो नि, ओजिलो बोजिलो भइराखेको छ नि। उहाँहरूको चलखेलका कारणले आज कति अप्ठ्यारो भएको छ पार्टीलाई। हामीले कुरा उठाइराखेका छौँ। त्यसमा अधिकांश साथीहरू एक ठाउँमा हुनुहुन्छ, जसलाई दोहोऱ्याएर त्यो अवसर लिनुपर्ने छ। कार्यकर्ता कहाँ नगइकन नेता कहाँ मात्रै गएर त्यो अवसर प्राप्त गर्छु भनेर लाग्नु भएको छ। त्यो पार्टी पङ्क्तिलाई यो कुरा अप्ठ्यारो भयो होला नि। हामी त्यसबाट विचलित छौँ त छैनौँ। मैले अघि नै भने यो पार्टी कहाँनिर गएर अप्ठ्यारो परेको छ। केन्द्रीय महाधिवेशनको टाइममा एकजना साथी गाउँबाट आउनुपर्ने, अर्कोजना साथी केन्द्रमा बसेर गुटबन्दी गर्न पाउने। त्यस कारणले यसको चाहिँ यो प्रकारको धागो चाहिँ टुटाइदिनु पर्यो भनेर हामी लागि परिरहेका छौँ। 14औं महाधिवेशनमा यो स्थापित गरेर हामी छाड्छौँ यो मुद्दा। त्यो मुद्दा स्थापित गर्दा हाम्रो राजनीति कहाँ पुग्छ भनेर हामी त्रासले, लोभले, मोहले हामी आत्तिएका त छैनौँ। यो त हाम्रो जीवित छ यो मुद्दा। त्यसै गरी मैले यहाँलाई के कुरा भन्न खोजेको भने नेपाली कङ्ग्रेस पार्टी जुन तहबाट यहाँसम्म आइपुग्यो, अहिलेको परिस्थितिमा हामीले प्रयास गर्ने हामीले भनिरहेका छौँ नि। जस्तो अहिले तपाईँलाई तपाईँकै हिसाबले अहिले तपाईँले चाहिँ जुन व्याख्या गर्नुभयो, त्रय नेता पुत्रहरू एक ठाउँमा बसिराख्नु भएको छ। हामी त त्यो चाहन्छौँ उहाँहरू तीनजना मिलेर छिटोभन्दा छिटो एकजनाको नाम सभापतिमा आइदियोस्। देशभरिका साथीहरू यो कुरा देख्न चाहन्छन्। त्यो देखाउने मात्रै हो कि गर्नु पनि हुन्छ? प्रश्न उहाँहरूमाथि आइराखेको छ। अहिले पहिलो हुनेले त पहिलो हुने प्रयास गरिराख्नु भएको छ, पहिलो हुनेलाई त पहिलो हुने अवसर आउला। जो जो दोस्रो हुने कुराको सबैतिर ग्यारेन्टी भएकाहरू दोस्रो तेस्रो भएर बस्न तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले त्यो नेताहरूको नाम जोडेर आफू त्यो परिवारको लेगेसीको कुरा गर्दै गर्दा हिजो श्रद्धेय महामानव बीपी कोइराला, श्रद्धेय सर्वोच्च कमान्डर गणेशमान सिंह त्यागी व्यक्तित्व, श्रद्धेय महेन्द्र निधि हाम्रो पार्टीको श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँको परिवारको सदस्य छोराहरू जुन रूपबाट आइराख्नु भएको छ त्यसलाई हामी स्वागत गर्न तयार छौँ नि, तर त्यो छिटो गर्न पऱ्यो नि उहाँहरूले। त्यसपछि त्यो कुरालाई च्यालेन्ज गर्ने यो लिगेसीमा मात्रै उभिएको पार्टी होइन। यहाँ त गरिब गाउँमा जन्मेको एउटा किसानको छोरोदेखि लिएर सम्भ्रान्त परिवारको सबै मान्छेहरूको लागि समान हक अधिकार छ भनेर मुद्दाहरू उठान भएको बेलामा त्यो कुरालाई च्यालेन्ज गर्न सक्ने सामर्थ्य राख्ने नेताहरू हुनुहुन्छ होला नि। उहाँहरूको बिचमा निश्चित रूपमा छलफल बहस होला, त्यहाँबाट एउटा वास्तविकताका धरातलमा उभिएर सर्वसम्मत भयो, देशभरिका कार्यकर्ता खुसी होला। भएन भने लोकतान्त्रिक विधि पद्धति हामीले किन भनिराखेका छौँ, त्यो पद्धतिमा जाला। त्यस कारणले गर्दा जुन वेबाट 14औं महाधिवेशनको प्रारम्भमा छलफल बहस अगाडि बढेका छन्, हामी एकातर्फ जान्छौँ। विधानले दुई पटक दिएको छ, म भर्खर एकपटक भएको छु, आदरणीय श्रद्धेय सभापतिले भनिराख्नु भएको छ। त्यो कुरा अधिकारको कुरा, उहाँले अधिकार प्रयोग गर्छु भन्दा अन्यथा कसले भन्छ? रोज्ने नरोज्ने त आम महाधिवेशन प्रतिनिधिको कुरा हो नि। वरिष्ठ नेताज्यूले हिजो मैले मुलुक पनि गभर्निङ गर्ने मौका पाइनँ, प्रमुख व्यक्ति भएर प्रधानमन्त्री हुन पाएको छैन, मैले सभापति भएर पार्टी पनि सञ्चालन गर्न पाएको छैन। मलाई पटक पटक मुलुक पनि चलाइसक्नु भएको, पार्टी पनि चलाइसक्नु भएको आदरणीय सभापतिसँग जोडेर मलाई पुस्ता हस्तान्तरणको नाममा ममाथि किन अन्याय गरिराख्नु भएको छ, उहाँले पनि त्यो प्रश्न गरिराख्नु भएको छ। एउटा न्युट्रल एउटा अब्जर्भरले हेर्ने कुरा त्यहाँ पनि होला। त्यसै गरी म नेचुरल्ली म पनि क्यान्डिडेट हुँ, हिजो मैले हारेँ, अब मैले उठ्न पाउनुपर्छ, त्यसलाई हामीले अन्यथा भन्न मिल्छ? त्यो पनि मिल्दैन होला। अब अर्को अहिले जुन तपाईँले समुदाय वर्गको कुरा उठाइराख्नु भएको छ, पुस्ताको कुरा उठाइराख्नु भएको छ, म युवा पुस्ताको नेतृत्व गरेर पार्टीको म नेतृत्व दिन्छु भनेर जुन चुनौतीका साथ नेताहरू आइराख्नु भएको छ, त्यसलाई पनि हामीहरूले जिल्लाको नेतृत्वले पनि हेरिराखेका छौँ। जिल्लाको नेतृत्वसँग जोडिएको महाधिवेशन महासमिति गाउँ तहका साथीहरूले पनि हेरिराख्नु भएको छ। यो सबै कुरालाई कम्पाइल गरेर हामीले जुन व्यवस्थापन गर्छौँ, जसलाई यो पार्टीको जिम्मेवारी दिन्छौँ, त्यो पार्टी नेपाली कङ्ग्रेस पार्टीको सभापति हुन्छ। त्यस कारणले यो रिहर्सलको टाइम हो, यो होमवर्कको टाइम हो। मैले कति काम गरेँ कार्यकर्ताको बिचमा रहेर, मैले कति मुद्दाहरू एड्रेस गरेँ मुलुकको सन्दर्भमा, मैले विपक्षी पार्टीका कार्यकर्ताहरूलाई नेपाली कङ्ग्रेसमा कति प्रवेश गराउन सकेँ, मैले भरोसा कति दिलाएँ। मैले अहिले दुईवटा कुरा भनेको थिएँ, अग्रजहरूको विश्वास कति जितेँ, उहाँहरूले मलाई कति विश्वास गर्नुभयो र युवा पुस्ताको भरोसा मैले कति आर्जन गर्न सकेँ भन्ने आधारमा तपाईँको भविष्य निर्धारण हुने भएको हुनाले हामीले वर्गीय कुरा गरिरहेका छौँ, जातीय कुरा गरिरहेका छौँ, हामीले धार्मिक कुराहरू गरिरहेका छौँ। यो सबै कुरालाई कम्पाइल गरेर यसलाई व्यवस्थापन गर्न सक्ने नेतृत्व नेपाली कङ्ग्रेसलाई खाँचो छ। आजको आवश्यकता भनेको सभापति मात्र होइन, हाम्रो पार्टी अब सबै पदाधिकारीहरू, कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचनको माध्यमबाट हामी हाम्रो पार्टीको नेतृत्वमा पुर्याउनुपर्छ भनिरहेको सन्दर्भमा जति बहस छलफल अहिले हामीले सभापतिको गरिरहेका छौँ, अब केही दिन पछाडिबाट उपसभापतिको बारेमा, महामन्त्रीको बारेमा, सहमहामन्त्रीहरूको बारेमा, क्लस्टर वाइज नेतृत्वको बारेमा मैले अघि नै भने नि, एउटा क्लस्टरमा एकजना नेता देखिएको छ, उहाँ बाँचुन्जेल अर्कोले अवसर नपाउने कुराहरू पनि हाम्रो पार्टीमा देखिए भनेर हामीले त्यसलाई रोक्नका लागि जुन प्रयास गऱ्यौँ।
सबै पदका लागि हुनेछ। सभापतिज्यू, हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मेरो जिज्ञासा, अहिले सर्वोच्चमा विचाराधीन छ हुन त पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि सर्वोच्चमा जसरी बहस जारी भएको छ, के यहाँलाई लाग्छ उहाँको नाममा सर्वोच्चले परमादेश जारी गर्छ? छोटकरीमा।
सम्मानित सर्वोच्च अदालतको बारेमा धैर्यता गर्न सक्ने क्षमता नेपाली कङ्ग्रेस राख्दछ, यो कुरा आज होइन। संविधानमा जे व्यवस्था भएको छ त्यो कुराको व्याख्या गर्दा सम्मानित सर्वोच्च अदालतले प्रेसर गर्यो भन्ने ठान्न मिल्दैन भन्ने हाम्रो बुझाइ हो। स्पष्ट छ, देशको प्रधानमन्त्रीले संवैधानिक अधिकारहरूको प्रयोग गर्दै क्याबिनेटको बैठक राख्नुहुन्छ, क्याबिनेटको बैठकबाट उहाँले निर्णय गर्नुहुन्छ मसँग अब बहुमत छैन, मसँग बहुमत लिने सामर्थ्य पनि छैन, त्यस कारणले यो धारा, संविधानको धारा यति बमोजिम व्यवस्थापनको निम्ति म सिफारिस गर्दछु भनेर राष्ट्रपति कहाँ जानुहुन्छ। राष्ट्रपतिले तत्कालै त्यो विषयमा अन्य राजनीतिक पार्टीहरूको नेताहरूले नबोलाइकन है मैले भन्दैछु नगरिकन, हिजोको प्र्याक्टिस त हो नि, कुनै कुरा नयाँ आउन आँट्यो भने दलको प्रमुखहरूलाई बोलाएर शीर्षस्थ व्यक्तित्वहरूलाई बोलाएर छलफल गर्ने प्र्याक्टिस त हाम्रो श्रद्धेय नेपालको पहिलो राष्ट्रपतिले गर्नुभएको थियो नि, रामबहादुर यादव, डाक्टर रामबहादुर यादवले।
सभापतिज्यू, यो भूमिका नबाजेर हामी एकदमै अन्त्यमा, हामीसँग 1 मिनट मात्रै बाँकी छ।
त्यो पनि नगरिकन उहाँले त्यो बुँदामा गइदिनु भयो। अनि भोलिपल्ट त्यो बुँदा अन्तर्गत टेकेर आदरणीय नेता अहिलेको चाहिँ संसद सदस्य शेरबहादुर देउवाले म त्यो पुर्याउन सक्ने सामर्थ्य राख्छु, मसँग त्यति सङ्ख्या छ भनेर उहाँ गइसकेपछि बखेडा गरेर जुन हरकत उहाँले गर्नुभएको छ यो गैर संवैधानिक छ। त्यस कारण हामीलाई विश्वास छ सर्वोच्च अदालतले जुन तरिकाबाट व्याख्या गर्दै आइरहेको अवस्था छ, विगतले वर्तमान, वर्तमानले भविष्यलाई असर गर्छ भन्ने कुरा त हामी बुझेकै मान्छे हौँ। त्यस कारणले गर्दा हामी त्यसमा सर्वोच्च अदालतबाट हुने जुन निर्णय छ त्यो संविधानमा जे लेखिएको छ कति पनि दायाँ बायाँ नभइकन निर्णय हुन्छ भन्ने कुरामा विश्वास छ। त्यो निर्णय हुँदा श्रद्धेय जुन नेता शेरबहादुर देउवाको जुन प्रस्तावमा 146 जना सांसदहरू ससर उपस्थित भएर हामीले गरेका हौँ है उहाँलाई प्रस्ताव भनेको कुरा किन जरुरी भयो त्यसो भए? त्यस कारणले गर्दाखेरि कति समय लिन्छ भन्ने कुरा हो, त्यो हुन्छ भन्ने हाम्रो विश्वास, त्यो हाम्रो विश्वास हो। अब कथम कदाचित भएन भने के गर्ने? अहिले मानस पटलमा यो कुरा पनि उठिरहेको छ। सर्वोच्च अदालतबाट जे निर्णय आउँछ नेपाली कङ्ग्रेस त्यसलाई शिरोधार्य गर्छ र अगाडिको बाटो तय गर्छ भन्ने कुरामा दुविधा छैन।
हस् सभापतिज्यू, यहाँसम्म आइदिनु भयो, आफ्ना हाम्रा जिज्ञासाहरू सहज रूपमा समाधान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यहाँसम्म बोलाएर जुन अवसर दिनुभयो जनकजी र इन्टायर प्राइम टेलिभिजन टिमलाई म नेपाली कङ्ग्रेस धादिङको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल।
हवस् त दर्शकहरू, अहिलेलाई प्राइम इस्यु यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई पनि बिदा दिनुहोस्, नमस्कार।
This is Times Broadcasting.